खुसी लागिरहेछ होइन, संयोग नै हो। अब आमेशजी यहाँ भेट भयो टुप्लुक्क
कति 2 वर्ष होला
2 वर्ष पछाडि।
के फरक पाउनुभयो आमेशजीमा ठ्याक्क भेट्दाखेरि?
जोगी भएको हो नि बिचमा। म
फेरि अहिलेको उसको गर्लफ्रेन्ड रिसाउला, धेरै नसोध्नु।
हो आमेशजी,
माया त अभियसली नै भइहाल्छ होइन, कस्तो हुन्छ भने, तर
अब फेरि यो जोडीको प्याचअपको सम्भावना के छ? एकदम मनैदेखि भन्नु होला।
म जति त कसैले गर्दै गर्दैन।
Okay, hi Nita, hi Ameshji,
Hello,
Hello hello,
how you, के छ खबर?
बिन्दास, राम्रो छ नि, एकदम ठिक छ।
अनि आजको यो संयोगलाई के भन्नुहुन्छ तपाईँ?
कस्तो लागिरहेछ आज?
अवार्डको संयोग भनेको मैले।
अवार्डको संयोगलाई एकदमै खुसी लागिरहेछ होइन, संयोग नै हो। अब आमेशजी यहाँ भेट भयो टुप्लुक्क
आमेशजी अलिकति जानुभयो हुन्छ नि।
होइन त्यो किन्सेला भनेर त्यो महँगो होला।
अनि आमेशजी के भन्नुहुन्छ?
यस्तो लाइक इन्डस्ट्री सानो छ, एउटा फङ्सन झन् सानो ठाउँमा भएको छ, भेट त भइहाल्थ्यो नि अभियसली पनि।
कति समय पछाडि भेट भयो?
कति 2 वर्ष होला
2 वर्ष पछाडि।
ओके, भनेपछि 2 वर्षसम्म तपाईँहरू शून्यमै हुनुहुन्थ्यो होला सम्भवतः, होइन?
शून्यमा भन्नाले कस्तो
कन्ट्याक्ट लेस टाइपको
होइन, कहिलेकाहीँ चाहिँ देखिरहेको चाहिँ हो, तर बोलचाल चाहिँ भएको थिएन। अहिले फर्स्ट टाइम भएको बोलचाल। के अरे
होइन? अब यो सबैलाई थाहा छ, निताजी र आमेशजी एक समय प्रेममा हुनुहुन्थ्यो, ब्रेकअपमा हुनुहुन्थ्यो, बिचमा खासै लास्ट टाइम कहाँ देख्नु भएको थियो निताजीले?
लास्ट टाइम अवार्ड के यो ए मेरो हजुरको उसमा देखाएको थिएँ प्रेस मिटमा।
बोलचाल भएन होला सम्भवतः।
अँ भएन,
तपाईँ एकदम काँडा उम्लिरहेछ, डराउनु भयो कि क्या?
मलाई हाँस बोल्नै सकिरहेको छुइनँ।
किन
होइन, एक्कासी यत्रो मिडिया झ्याप्पै भेट पनि भयो होइन, अनि आमेशलाई पनि भेट भयो, त्यो भएर नि होला सायद।
के फरक पाउनुभयो आमेशजीमा ठ्याक्क भेट्दाखेरि?
कपाल
किन यो कपाल निताजीको के भन्छ बहिर्गमन सँगसँगै तपाईँ एकदमै विशेष गरी हेयरस्टाइलमा परिवर्तन आइरहेछ होइन? खास केही त्यस्तो केही छ?
जोगी भएको हो नि बिचमा। म
निताजी तपाईँले जोगी बनाइदिनु भएछ।
के भयो त, बनाउनु पर्यो नि, बनाउनु परेन। उहाँ जोगी हुनै खुसी हुनुहुन्छ भनेपछि त।
अब अलिकति जे भए पनि माया त माया हो भन्छन् होइन? बिचमा कति धेरै याद आयो तपाईँहरूलाई एकअर्कालाई?
ए भगवान्, के हो यस्तो यो? फेरि अहिलेको उसको गर्लफ्रेन्ड रिसाउला, धेरै नसोध्नु।
हो आमेशजी,
मेरो बोयफ्रेन्ड पनि रिसाउनु सक्छ नि त।
I'm always single, उसको म भन्न सक्दिनँ, सरी सरी।
आमेशजीलाई कस्तो लागिरहेछ आज?
मलाई खुसी लागिरहेछ। लाइक अब यस्तो हो, पहिलादेखि नै भनौँ न राम्रो लाग्ने मान्छे हो, अहिले पनि एकदमै राम्रो हुनुहुन्छ हुन्छ नि। अनि मलाई पहिल्यैदेखि लाग्थ्यो कि लाइक इन्डस्ट्रीको टपमा पुग्न सक्ने नायिकामा उहाँ पनि पर्नुहुन्छ र उहाँको सधैँ राम्रो होस् होइन, सधैँ राम्री त फेसियल मात्र होइन कि लाइक काममा पनि हुन्छ नि, अझै अझै प्रगति होस्।
आमेशजी उहाँको भर्खरै एकदम हट एन्ड बोल्ड गीत आएको छ पशुपति, त्यो हेर्नुभयो कि हेर्नु भएन?
मैले सेयर गर्दै थिएँ नि,
ओ यस, त माया त रहेछ होइन?
मैले होइन यस्तो हो, माया त अभियसली नै भइहाल्छ होइन, कस्तो हुन्छ भने, तर सपोर्ट इन्डिरेक्टली सपोर्ट गर्छु म, पहिल्यैदेखि गर्छु। उसको बारेमा सायद मैले कहिले पनि नराम्रो त भनिनँ होला।
है निताजी उहाँको पनि बिचमा फिल्म रिलिज भएको थियो, गीतहरू फिल्महरू हेर्नुभयो कि हेर्नु भएन तपाईँले? उहाँले भिडियो पनि बनाउनु भएको छ सलोनसँग।
सबै हेर्छु। सलोनसँगको भिडियो स्पेसली मलाई मन परेको होइन, सङ राम्रो थियो र उसको राम्रो पनि हुन्छ सायद, अब मेबी राम्रो भइ पनि रहेको छ। उसको राम्रो देख्दाखेरि अभियसली मलाई पनि खुसी नै लाग्छ।
त्यो च्याटमा या भनौँ न कन्भर्सेसनमा यस्तो यस्तो तिम्रो यस्तो काम छ भनेर त्यस्तो कुरा चाहिँ भएन तपाईँहरू बिचमा? फोन गरौँ गरौँ जस्तो लाग्ने, मेसेज यति राम्रो काम गरिरहेको छ एप्रिसिएट गरौँ त्यस्तो भएन?
होइन, आफ्नो अब काममा हामी बिजी छौँ, आफ्नो उसमा छौँ, खुसी नै छौँ होइन। त्यो बिचमा चाहिँ त्यस्तो कन्भर्सेसन खासै भएन।
ओके, अब मायाको कुरा पनि भयो, बिचमा केही घृणा पनि भयो होला। अब फेरि यो जोडीको प्याचअपको सम्भावना के छ? एकदम मनैदेखि भन्नु होला। अब लेडिज फर्स्ट भन्छन् तर यहाँ चाहिँ जेन्ट्स फर्स्ट हुनुपर्छ।
प्याचअप भनेको कस्तो हुन्छ नि, अब लाइक हामी आफै दुवैजना हुन्छ नि लाइक एउटा अर्को अर्को बाटोमा मोडिसकेको छौँ होइन। अनि मैले अहिले उसलाई देख्दा फेरि मसँग भन्दा नि अझै बढी खुसी लाग्छ होइन, म पनि खुसी छु। अनि सकेसम्म फेरि पछाडि जानुभन्दा अगाडि बढ्नु नै राम्रो। अगाडि अर्कै टाइपको एउटा रिलेसनसिप हुनसक्छ, सायद त्यो फ्रेन्डसिपको हुनसक्छ। फ्रेन्डसिपभन्दा हुन्छ नि साथी बन्नु जति आनन्द केहीमा पनि छैन क्या, र सिङ्गल लाइफ जति आनन्दको लाइफ कुनै पनि छैन। उसले पनि त्यो नोटिफाई गर्यो होला, त्यस कारणले I think कति वर्ष सिङ्गलै बन्छ।
होइन, यस्तो हो कि माया गर्ने मान्छे चाहिँ सँगै हुनुपर्छ भन्ने जरुरी पनि छैन होइन। हामीले एकअर्कालाई माया गर्थ्यौँ कुनै बेला, अहिले टाढा छौँ, एकअर्काको खुसी देखिरहेको छौँ, हामी आफै त्यसै पनि खुसी छौँ क्या। सँगै हुनुपर्छ, फेरि प्याचअप होला, फेरि लभ गरौँला, त्यो चाहिँ छैन फेरि।
रुचाउने धेरै छ नि त यो जोडीलाई, कतिको छ सम्भावना?
के अरे
रुचाउने धेरै छ नि त यो जोडीलाई, सँगै होइदियोस् भनेर।
सम्भावना त्यो त थाहा छैन मलाई।
ओके, नीताजीलाई जाडो भयो। Thank you so much समय दिनुभयो। र अन्त्यमा तपाईँहरूको जुन अहिले पनि स्टिल तपाईँहरूको शुभचिन्तक हुनुहुन्छ, यो जोडी मलाई लाग्छ सबैले प्याचअप भएको हेर्न चाहनुहुन्छ होइन, यो सम्भावना कायम राख्दै तपाईँहरूको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
मेन चाहिँ अब हामी एउटै कस्तो हुन्छ भने हामीले इन्डस्ट्री बनाएको होइन, इन्डस्ट्रीले हामीलाई बनाएको हो। त्यस कारणले अब भोलिको समयमा कुनै पनि त्यस्तो प्रोजेक्ट अब के भन्छ त्यसलाई सम्भावना त मा आइहाल्यो र स्क्रिप्ट पनि राम्रो लाग्यो भने I think we can work together, else then हामी राम्रो साथी एकअर्काको राम्रो के भन्छ त्यसलाई भन्नै आउँदैन मलाई, शुभचिन्तक चाहिँ जिन्दगीभर रहिरहन्छौँ।
शुभचिन्तक
अनि मभन्दा दोब्बर चौबर एकदमै राम्रो मान्छे उसको लाइफमा, मभन्दा बढी माया गर्ने मान्छे उसको लाइफमा आओस्। म
त आमेशजी तपाईँ त मलाई मन परेन, मै हुँ भनिदिनुहोस् न।
होइन, अझ बढी माया गर्ने मान्छे आओस् भन्ने मेरो चाहना हो कि होइन।
ओके, मैले
म जति त कसैले गर्दै गर्दैन
नीताजी तपाईँहरूको ब्रेकअपको खास कारण चाहिँ फिल्म असफल भएपछि भन्ने खालको चर्चा परिचर्चा अथवा त्यो खालको रिजन आइरहेको थियो, यो के सत्य थियो अथवा योभन्दा बाहेक अरू केही थियो?
नै त्यस्तो केही पनि होइन। मेबी अब 2 वर्ष अगाडि हामी अलिक बच्चे पनि थियौँ होइन,
अन्त मच्योर्ड हुनुभयो
सायद एकअर्कालाई हामीले नबुझेकै हो, एकअर्कालाई बुझ्न नसकेकै हो होइन। ऊ आफ्नो ठाउँमा राम्रो थियो, म आफ्नो ठाउँमा राम्रो थिएँ, उसकै भनाइ हो। दुईजना राम्रो मान्छे बिच पनि राम्रो सम्बन्ध कहिलेकाहीँ बन्दिँदैन भने जस्तै मेरो लाइफमा पनि त्यही भएको, उसको लाइफमा पनि त्यही भएको। तर छुटेर पनि यस्तो उस्तो उसको बारेमा नराम्रो सोच्ने या उसले मेरो बारेमा नराम्रो सोच्ने, कुरा काट्दै हिँड्ने, त्यस्तो हामीमा कहिले पनि भएन र हुँदैन पनि होइन। होइन, ख्याल ख्यालमा होइन, त्यो सोच्ने क्षमता नभएको के गर्दा हुन्छ भन्ने
होइन। त्यो गीतै छ नि त्यो ख्याल ख्यालमै बस्यो कान्छी छ नि हुन्छ। लाइक कहिलेकाहीँ कस्तो हुन्छ नि ख्याल ख्याल भन्नु मिल्दैन कि अब भनौँ न काम गर्ने दौरानमा अगाडि भेटिरहेको कारणले हुन्छ नि पर्यो, अब पर्नु थियो पर्यो कि हुन्छ।
होइन। त्यो समय ठिक थियो, हाम्रो माया बस्यो होइन। कुनै समय छुट्या थियो, त्यो पनि ठिक थियो अहिले हेर्दाखेरि, र फेरि आज भेट भएको छ त्यो पनि ठिक छ। जे छ त्यो ठिक छ कि जेलाई पनि पोजिटिभ लिनुपर्छ।
सायद। आजको यो अलिकति तपाईँहरूले नदेखेको सपना थियो होला सायद, यो कि के हो?
खोइ सपनामा त देखाएको थिएँ, आज भेट भएको छ।
Thank you so much, have a good time.
Okay, thank you, thank you so much.
Thank you very much, thank you. Support indirectly support गर्छु म, पहिल्यैदेखि गर्छु। उसको बारेमा सायद मैले कहिले पनि नराम्रो त भनिनँ होला।
नीताजी, उहाँको पनि बिचमा फिल्म रिलिज भएको थियो, गीतहरू फिल्महरू हेर्नुभयो कि हेर्नु भएन तपाईँले? उहाँले भिडियो पनि बनाउनु भएको छ सलोनसँग।
सबै हेर्छु। सलोनसँगको भिडियो स्पेसली मलाई मन परेको होइन, सङ राम्रो थियो र उसको राम्रो पनि हुन्छ सायद, अब मेबी राम्रो भइ पनि रहेको छ। उसको राम्रो देख्दाखेरि अभियसली मलाई पनि खुसी नै लाग्छ।
त्यो च्याटमा या भनौँ न कन्भर्सेसन यस्तो यस्तो तिम्रो यस्तो काम छ भनेर त्यस्तो कुरा चाहिँ भएन तपाईँहरूको बिचमा? फोन गरौँ गरौँ जस्तो लाग्ने, मेसेज यति राम्रो काम गरिरहेको छ एप्रिसिएट गरौँ, त्यस्तो भएन?
होइन, आफआफ्नो अब काममा हामी बिजी छौँ, आफआफ्नो उसमा छौँ, खुसी नै छौँ होइन। त्यो बिचमा चाहिँ त्यस्तो कन्भर्सेसन खासै भएन।
ओके, अब मायाको कुरा पनि भयो, बिचमा केही घृणा पनि भयो होला। अब फेरि यो जोडीको प्याचअपको सम्भावना के छ, एकदम मनैदेखि भन्नु होला। अब लेडिज फर्स्ट भन्छ नि, तर यहाँ चाहिँ जेन्ट्स फर्स्ट हुनुपर्छ।
प्याचअप भनेको कस्तो हुन्छ नि अब लाइक हामी आफै दुवैजना हुन्छ नि लाइक एउटा अर्को अर्को बाटोमा मोडिसकेको छौँ होइन। अनि मैले अहिले उसलाई देख्दाखेरि मसँग भन्दा नि अझै बढी खुसी लाग्छ होइन, म पनि खुसी छु। अनि सकेसम्म फेरि पछाडि जानुभन्दा अगाडि बढ्नु नै राम्रो। अगाडि अर्कै टाइपको एउटा रिलेसनसिप हुनसक्छ, सायद त्यो फ्रेन्डसिपको हुनसक्छ। फ्रेन्डसिपभन्दा हुन्छ नि साथी बन्नु जति आनन्द केहीमा पनि छैन कि, र सिङ्गल लाइफ जति आनन्दको लाइफ कुनै पनि छैन। उसले पनि त्यो नोटिफाई गर्यो होला। त्यस कारणले I think कति वर्ष सिङ्गलै बन्छ।
होइन, यस्तो हो कि माया गर्ने मान्छे चाहिँ सँगै हुनुपर्छ भन्ने जरुरी पनि छैन होइन। हामीले एकअर्कालाई माया गर्थ्यौँ कुनै बेला, अहिले टाढा छौँ, एकअर्काको खुसी देखिरहेको छौँ, हामी आफै त्यसै पनि खुसी छौँ क्या। सँगै हुनुपर्छ, फेरि प्याचअप होला, फेरि लभ गरौँला, त्यो चाहिँ छैन फेरि।
रुचाउने धेरै छ नि त यो जोडीलाई, कतिको छ सम्भावना?
के अरे
रुचाउने धेरै छ नि त यो जोडीलाई, सँगै होइयोस् भनेर चाहने।
सम्भावना त्यो त थाहा छैन मलाई।
ओके, नीताजीलाई जाडो भयो। Thank you so much समय दिनुभयो। र अन्त्यमा तपाईँहरूको जुन अहिले पनि स्टिल तपाईँहरूको शुभचिन्तक हुनुहुन्छ, यो जोडी मलाई लाग्छ सबैले प्याचअप भएको हेर्न चाहनुहुन्छ होइन, यो सम्भावना कायम राख्दै तपाईँहरूको शुभचिन्तकहरूलाई के भन्नुहुन्छ?
मेन चाहिँ अब हामी एउटै कस्तो हुन्छ भने हामीले इन्डस्ट्री बनाएको होइन, इन्डस्ट्रीले हामीलाई बनाएको हो। त्यस कारणले अब भोलिको समयमा कुनै पनि त्यस्तो प्रोजेक्ट अब के भन्छ त्यसलाई सम्भावना त मा आइहाल्यो र स्क्रिप्ट पनि राम्रो लाग्यो भने I think we can work together, else then हामी राम्रो साथी एकअर्काको राम्रो के भन्छ त्यसलाई भन्नै आउँदैन मलाई, शुभचिन्तक चाहिँ जिन्दगीभर रहिरहन्छौँ।
शुभचिन्तक
अनि मभन्दा दोब्बर चौबर एकदमै राम्रो मान्छे उसको लाइफमा, मभन्दा बढी माया गर्ने मान्छे उसको लाइफमा आओस्। म
Thank you so much.
त आमेशजी तपाईँ त मलाई मन परेन, मै हुँ भनिदिनुहोस् न।
होइन, अझ बढी माया गर्ने मान्छे आओस् भन्ने मेरो चाहना हो कि होइन।
ओके, मैले।